आला।
के को हेलो नि? तिमी चाहिँ यहाँ किन नि?
तेरिका किन नि रे? अनि अस्ति त्यत्रो दुःख गरेर सम्झौता पत्र बनाइसके पछाडि त्यो सम्झौता पत्रको कार्यान्वयन गर्नु परेन, त्यही भएर कार्यान्वयन गर्न नि। हजुरको बाउलाई त सम्झौता पत्रमा साइन गरी गरी बल्ल बल्ल मिलाएँ, हजुरलाई चाहिँ कसरी मनाउने भन्ने कुरामा कन्फ्युज छु के म।
खासमा तिमी कन्फ्युज हुनै पर्दैन, म पनि तिमीलाई मन पराउँछु, बाबाको अगाडि भन्न मात्र नसकेको नि।
ए अनि बाबाको अगाडि भन्न नसके पनि मलाई सुटुक्क भने भए भइहाल्थ्यो नि, म तिम्रो बालाई मिलाइहाल्थेँ नि मन्दिरा।
यी अहिले भने त I love you Manu.
I love you too Mandira. यसको अब के आऊ एकचोटि तिम्रो बा नभए बेला झ्याप्प हग गरौँ। आहा आहा कस्तो तातो भयो है। आहा कस्तो तातो। आया
के हो छोरी यो सब? आखिर तैँले पनि मेरो इज्जत माटोमै मिलाएर छोडिस् होइन?
त्यही त भने हुने होला ससुरा बा, यस्तो नगर भने मान्दै मान्दिनँ।
तँलाई यो लफङ्गासँग नलाग नलाग भन्दा भन्दै लागि छोडिस् होइन?
बाबा, म पनि हजुरकै छोरी हो नि, कहाँ त्यस्तो कच्चा खेलाडी छु र? बाबा, अनुहार चाहिँ स्यालको जस्तो, व्यवहार चाहिँ तातो तेलको जस्तो, जे राख्दा नै पड्किनेसँग लभ गर्छु त। खासमा बाबा हजुरको इज्जत फ्याल्न होइन क्या, इज्जत बचाउनलाई यो लफङ्गासँग मायाको नाटक गरेकी हुँ।
इज्जत बचाउनु रे छोरी, त्यो कसरी?
म नि यता आऊ त।
मैले के इज्जत बचाउने हेर भने किन भन न।